हेलो, गुड मर्निङ एन्ड नमस्ते। मेरो नयाँ ब्लग्समा यहाँलाई सबैलाई स्वागत छ है। आजको नयाँ ब्लग्स चाहिँ मेरो प्याजको बिरुवा चाहिँ जमाउने सम्बन्धी छ, हेरिदिनु होला गाइसहरू। हेलो गाइज, हाम्रो चाहिँ यहाँ प्याजको बिउ चाहिँ अब लगभग रेडी भइसकेको छ। यहाँ 3 दिनसम्म पानीमा ढडाएर राखेपछि चाहिँ हल्का टुसा निक्लिसकेको छ। अब चाहिँ हाम्रो चाहिँ यहाँ हजुर कता त्यहीँ घरमा छ नि, माटो पनि रेडी भइसकेको छ। अब हामी चाहिँ यसमा यो कमिला मार्ने यो पाउडर चाहिँ युज गर्छौँ। यो नत्र भए चाहिँ कमिलाले खाइदिन्छ यो बिउ चाहिँ। यसलाई लगभग अब यो चाहिँ बिउ चाहिँ राख्नको लागि तयारी हुँदैछ। पुग्दैन क्या,
नपुग्यो अर्को पर्न
कस्तो खालको छ त्यो,
कस्तो भयो भने कमिलाकै होला के अरे।
कमिलाकै हो। अहिले सकिया रहेछ भन्नु पसलमा, त्यहाँ पनि बस्नु बस्नु हाल्दैछु, अलि सकिन्छ अनि हाल्नु। अब चाहिँ ड्याङ बनाउन सुरु हुँदैछ है यो बिउ राख्नको लागि। ल गाइज, मैले चाहिँ यो जुन थुतेको छु नि पराल, यो चाहिँ भैँसीलाई होइन है। यो चाहिँ मैले यो जुन हामीले चाहिँ बिउ चाहिँ प्याजको बिउ चाहिँ जमाउन लगायौँ, त्यो प्याजको बिउ चाहिँ ढाक्नको लागि यो पराल चाहिँ यसले ढाकेर चाहिँ पानीले चाहिँ भिजाउनु पर्छ है। यो प्याजको बिउलाई चाहिँ अलि यो धुलो सुलो सब टकटकाएर लानुपर्ने हुन्छ। अब चाहिँ लगभग ड्याङ चाहिँ तयार भइसक्यो। यो चाहिँ यहाँ बुवाले चाहिँ त्यो जाँठो रहेछ अनि यहाँ भिडियो बनाउनु लाग्छ। यो ड्याङ चाहिँ रेडी भइसक्यो है। अब चाहिँ यो प्याजको बिउ चाहिँ राख्दै हुनुहुन्छ यहाँ बुवाले। यो छेउको ड्याङमा चाहिँ हामी मुला लगाउँछौँ यो छेउछेउमा चाहिँ है। यो हाम्रो ड्याङ कतिवटा छ भन्दाखेरि टोटल 1 2 3 4 5 6 7 7वटा ड्याङ छ। यो बिउ जमाउने हामीले चाहिँ आधा किलो त होइन, पौने किलो जति चाहिँ छ हाम्रो बिउ चाहिँ, पौने किलो। हेरौँ अब कस्तो उम्रिन्छ यहाँ बिउ चाहिँ। यहाँ मैले पराल पनि ल्याइसकेको छु छोप्नलाई। म चाहिँ यो आजको यो एपिसोड भागमा चाहिँ यहाँ बिउ राखेको सम्म चाहिँ देखाउँछु है। अनि यो अर्को भागमा चाहिँ म उम्रेपछिको चाहिँ भिडियो हाल्छु, हेर्न नभुल्नु होला।
अब यो बिउ राखिसकेपछि चाहिँ हामी मसिनो माटोले चाहिँ धुलो माटोले चाहिँ छोप्छौँ अलिअलि हल्का। यो धुलो माटोले चाहिँ यो बिउलाई माथिबाट यो माथि बाहिर चाहिँ खुल्ला नदेखियोस् भन्नको लागि हो। अनि त्यहाँ त्यो माटोले छोपिसकेपछि फेरि परालले चाहिँ छोपेर पुरै यो ड्याङमा चाहिँ ढाक्छौँ परालले। अनि यो पराल ढाकिसकेपछि चाहिँ यसलाई चाहिँ एकदम ढाडिने गरेर यो पराल चाहिँ एकदम चाहिँ चिसो हुने गरेर हामी पानीले भिजाउँछौँ। फेरि तपाईँहरू हेर्दै जानुहोस्। सकिन लाग्यो हौ बिउ।
सकिन्छ।
ए पोहोरको जति नै बाक्लो भयो
अझ बाक्लो हो।
अलिअलि त कुहिएला नि त। अनि श्याम सुन्दर प्याज प्याज भने यसरी हाम्रो बिउको दाना चाहिँ ड्याङमा राखिसकियो। यो हाम्रो यो प्याजको बिउको जात चाहिँ यो विदेशी होइन है, यो चाहिँ हाम्रो यही रुकुमे, हाम्रै देशको रुकुमे प्याजको बिउ है। यो चाहिँ यो कुनै हाइब्रिड यो विदेशी प्याजको बिउ चाहिँ होइन, यो चाहिँ हाम्रै देशको रुकुमे प्याजको बिउ है। अब चाहिँ हाम्रो यो माटोले मसिनो माटोले छोप्ने यो हुन्छ, यो बिउलाई चाहिँ छोप्नु पर्ने हुन्छ अब चाहिँ है। यो चाहिँ छ हाम्रो धुलो माटो, यो मसिनो, यो क्रेटको सहायताले यहाँको माटो चाहिँ छानेर मसिनो बनाएको। यो चाहिँ धुलो माटोले चाहिँ यो बिउहरू पुरिसक्नु भइसक्यो। यहाँ यतापट्टिबाट माटोले पनि पुरिसकियो हामीले यो प्याजको बिउलाई। अब चाहिँ यहाँ पराल छ, यी परालले चाहिँ अब छोप्ने पर्ने हुन्छ अब यो ड्याङमाथि। हामीले पोहोर परार चाहिँ यो हरियो नेटको सहायताले, प्लास्टिकको नेटको सहायताले चाहिँ छोपेको थियौँ। अहिले चाहिँ फेरि परालले छोप्दैछौँ यो वर्ष चाहिँ। त्यसरी नै राम्रै उम्रेको थियो उम्रिन त। कतिवटा ड्याङलाई पुग्यो, दुईवटा तिनवटा निस्क्यो, 3 2 4 6 8वटा, 1 2 3 4 5 6 7 8वटा हुन्छ।
यहाँ बस। कहाँ जान्छ? प्याजको बिउ राख्नु भयो? त्यसलाई भैँसीमा किन राख्ने है?
ए धर्मी कता हो?
घुम्न।
म छोटका धर्मे
के अरे के हजुरले भैँसीको कतै थाहा त हजुरलाई?
के
हामी बुवाले उता खोज्नु भएको थियो कि भैँसी?
बेच्ने?
अँ,
कस्तो भैँसी चाहियो अब?
त्यही धेरै सानसानै हो, ठुल्ठुलो त होइन, सानसानै 2-3 माया 3-4 माया दुध भएको के।
यो पराललाई चाहिँ एकदम ढाडिनी गरेर अब भिजाइन्छ यो पराल चाहिँ। अब लास्टमा यो चाहिँ दिनदिनै भिजाउनु पर्ने हुन्छ, बिहान बेलुकै, त्यो नउम्रिन्जेलसम्म। अब अर्को एपिसोड चाहिँ अब यो बिउ उम्रिसकेपछि आउँछ है, प्रतीक्षा गर्नु होला, यो चाहिँ हेरिदिनु होला। यो चाहिँ प्याजको बिउमा चाहिँ छापा हालेर भिजाएर पनि भइसक्यो। अब यो छेउको ड्याङमा चाहिँ अब यो मुला पनि रोपिँदैछ। यहाँ मुला त्यो यहाँ छेउछेउमा बनाएको ड्याङमा पनि लगभग अब चाहिँ सबै यहाँ प्याजको बिउ राख्ने र मुला रोप्ने पनि काम चाहिँ भइयो, सकियो भन्नु पऱ्यो। अब।